जयश्री फुड्स जुन हिसाबले आज यहाँ मेरो लागि त गैँडाकोट आजभन्दा 12-13 वर्ष अगाडि त नयाँ ठाउँ थियो, तर आज त म मेरो विचारले रङ्गेलीमा जन्म लिएर, मोरङमा जन्म लिएर काठमाडौँ कुलेश्वरमा बस्दै आएको 35-40 वर्षदेखि, तर यहाँ 11-12 वर्षको मेरो बसाइले म त यहीँको जस्तो लाग्छ मलाई। र म रङ्गेली र त्यहाँ तपाईँको त्यहाँबाट बिर्सेर कुलेश्वर बिर्सेर म सबभन्दा बढी मन लाग्ने ठाउँ मेरो गैँडाकोट नै। म यो घमण्ड पनि गर्छु र यो मलाई फिल पनि हुन्छ, आफ्नो परिवार जस्तै नै लाग्छ। र यहाँ आउँदा र यहाँ बस्दा मलाई एकदम रमाइलो हुन्छ र मै बस्छु, कहीँ होटलमा बस्दैन, म जहिले पनि फ्याक्ट्रीमै बस्छु। मेरो यो रक्तदान कार्यक्रमको लागि त म त भन्छु सालमा एकचोटि होइन दुईचोटि गर्नु पर्यो, तर हामीहरू सबैजना मिलेर यो कार्यक्रमलाई हामीहरू अगाडि बढाउनै पर्छ। र रक्तदान धेरै नै ठुलो दान हो। हामी चाहिँ कुलेश्वर हनुमान मन्दिरमा पनि हरेक वर्षको आश्विन कार्तिकमा गरि नै राखेका हुन्छौँ। र यो यहाँ पनि हामीले यो तपाईँको पोहोर साल पनि वैशाख 30 गते परेको थियो, यो पालि वैशाख 29 गते परेको छ। गर्मीको महिनामा अलिकति झाडा पखाला लाग्ने, अलिकति जिउमा अप्ठ्यारो हुने र यो बेला चाहिँ झन् बढी यो रक्तदानको डिमान्ड हुन्छ। र अब राजकुमारजीले पनि भन्नुभयो यो रक्तदान अहिले सर्टेज छ, एक महिनादेखि हामीलाई उहाँले भनिराख्नु भएको थियो, त्यो भएर हामीले आयोजना गऱ्यौँ र भगवान्को कृपाले आज यो हामीले मौसम पनि हामीले साथ दिएको छ, हामीले व्यवस्था गरेको र कमसेकम रक्तदान गर्नलाई हामीले एकजनाले पाँच पाँचजनालाई फोन गरेर हामीले बोलाउँ र हाम्रो पोहोर 115 पोइन्ट गएकोमा अहिले 150 पोइन्ट ब्लडको टार्गेट हाम्रो भाइहरूले राख्नु भएको छ, त्यसलाई हामीहरू पुर्याउँ। र यो कार्यक्रममा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छ भने त्यसलाई तपाईँहरूले हामीलाई सुझाव दिनुहोला। र हाम्रो यो जयश्री फुड्समा प्राङ्गणमा आइराख्नुभएका सबैजना हाम्रो आगन्तुकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।